बछौली माध्यमिक विद्यालयको 57औं वार्षिक उत्सवको यो क्षणमा उपस्थित हुनुहुने सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई म स्वागत गर्दै हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आज बछौली माध्यमिक विद्यालयको 57औं वार्षिक उत्सव हामी सञ्चालन गर्न गइरहेका छौँ। यस प्रसङ्गमा यो ज्यादै खुसी र एउटा रमाइलो क्षण हो भने यसका साथसाथै आज हामीलाई कार्यक्रम सञ्चालन गर्दै गर्दा खुसी सँगसँगै दुःख पनि हामीमाथि आइपरेको छ। यो दुःख यस अर्थमा कि यस विद्यालयका संस्थापक अध्यक्ष स्वर्गीय छन्नुराम चौधरीका छोरा र यस विद्यालयका पूर्व अध्यक्ष एवं पटक पटक विद्यालयका विभिन्न पदमा बसेर विद्यालयलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएका स्वर्गीय इन्द्रराज चौधरीको हिजो मात्र उहाँको स्वर्गारोहण भएको छ। त्यस कारणले हामी यो दुःखद घडीमा उहाँलाई स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम त यो 57औं वार्षिक उत्सव कार्यक्रमको लागि सभापतिको आवश्यक परे भएकोले म रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री बलराम दाहालज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका प्रमुख नारायण बन्ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, आमन्त्रण गर्छु। गर्न मैले रत्ननगर नगरपालिका खेलकुद तथा सामाजिक शाखा संयोजक केशव आचार्यज्यूलाई अगाडि आमन्त्रण गर्छु। निवर्तमान अध्यक्ष राममणि खनालज्यूलाई आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका प्रधानाध्यापक शिवराम मरठाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व व्यवस्थापन समितिका अध्यक्ष हरिभक्त घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुराम महतोज्यूलाई आसन ग्रहणको लागि अगाडि मैले यहाँ नाम उच्चारण गर्न चाहेँ आसन ग्रहणको लागि सोमराज ढकालज्यू, बासु चापागाईज्यू, कृष्ण खतिवडाज्यू, शिवशङ्कर आचार्यज्यू, गोपीकृष्ण चौधरीज्यू, लोकराज भूषालज्यू, शङ्कर महतोज्यू, केदार चापागाईज्यू, कुलराज भण्डारीज्यू, इनो चौधरीज्यू, तुलसी घिमिरेज्यू, खगराज खनालज्यू। यसै गरी आसन ग्रहणकै क्रममा मैले जोड्न चाहेँ पशु स्वास्थ्य बछौलीका अध्यक्ष गोपीकृष्ण श्रेष्ठज्यू र यसै विद्यालयको होटल म्यानेजमेन्ट सञ्चालनका क्रममा हामीलाई अत्यन्तै सहयोग गर्नुहुने सहयोगीका साथसाथै हामीले गत वर्ष महायज्ञ सञ्चालन गर्दै गर्दा आर्थिक संयोजकज्यू पनि हुनुहुन्छ उहाँ। यो विद्यालयको प्रगतिका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्वलाई आसन गर्नको लागि मैले अनुरोध गरेँ। यसै गरी विद्यालयलाई सहयोग गर्नुहुने हाम्रा स्थानीय सङ्घ संस्थाहरू सम्पूर्णलाई हामीले पत्राचार गरेका थियौँ र म यहाँ नाम उच्चारण गर्ने अनुमति चाहन्छु। अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु सुभाष भुडारीज्यू,
समाजसेवी।
समाजसेवी।
रामचन्द्र अधिकारी।
यसै गरी प्रहरी चौकी बछौलीका प्रमुखलाई पनि मैले आसन ग्रहणको लागि आग्रह गर्छु। संस्थाहरूलाई सम्झने क्रमलाई पुनः जोड्ने प्रतिबद्धता जनाउँदै अगाडि आसन ग्रहणको लागि मैले आमन्त्रण गर्छु। पूर्ण महानुभावलाई यहाँ म स्मरण गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि र त्यसमा पनि एन्टी पोचिङको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समाजसेवी डोमा पौडेलज्यूलाई मैले यहाँ देखिरहेको छु। अतिथिको आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्छु। दिनुहुन म यसै विद्यालयका शिक्षक श्री रिस्मा चौधरीज्यूलाई अगाडि आमन्त्रण गर्छु।
बलराम दाहालज्यू, प्रमुख अतिथि नगर प्रमुख नारायण बलज्यू, विशिष्ट अतिथि नगर शिक्षा अधिकारी बद्री नारायण शर्माज्यू, अतिथिज्यूहरू, अभिभावकज्यू, शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरूमा सम्पूर्णमा नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छु। आज यस विद्यालयको 57औं वार्षिक उत्सव तथा अभिभावक भेलामा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा सम्पूर्णमा हार्दिक व्यक्त गर्न चाहन्छु शुभकामना। र साथै यस विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालन भइरहेको यहाँहरूलाई अवगत नै छ। यस विद्यालयमा हजुरहरूको सहकार्य र हातेमालोले नै गर्दा यो स्कुल यहाँसम्म आइपुगेको छ र आउँदा दिनहरूमा पनि हजुरहरूको यसरी साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दै यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सुसम्पन्न गर्न उपस्थित हुनुहुनेमा सम्पूर्णमा पुनः स्वागत गर्न चाहन्छु र पुनः अन्त्यमा यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
म यो कार्यक्रमको अब हामी उद्घाटनतर्फ गइरहेका छौँ। कार्यक्रम उद्घाटन गर्नका लागि यस कार्यक्रममा पाल्नुहुने हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँसम्म अति व्यस्तका बावजुद पनि हामीलाई समय दिनुहुने रत्ननगर नगरपालिकाका मेयर नारायण बमज्यूलाई पानसमा बत्ती बालेर आजको यो कार्यक्रम उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सरस्वतीको फोटोमा माल्यार्पण समेत गरेर उहाँले कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। धन्यवाद।
आउनुमा भयो, पाल्नुमा भयो, आउनुमा भयो, पाल्नुमा भयो, दुःख है बोकेर नि लै स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। 57 वार्षिक उत्सवमा पाल्नु हुनेहरूलाई, स्कुलको लागि रात दिन खट्नु हुनेहरूलाई, आउनुमा भयो, पाल्नुमा भयो, आउनुमा भयो, पाल्नुमा भयो, दुःख है बोकेर नि लै स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। चन्दादाता शिक्षा प्रेमी सहयोगी मनलाई विद्याको मन्दिर सम्झेर धाउनु हुनेहरूलाई, आउनुमा भयो, पाल्नुमा भयो, आउनुमा भयो, पाल्नुमा भयो, दुःख है बोकेर नि लै स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। स्वागत गर्छौ पाहुनाहरूलाई दुई हात जोडेर। विद्यालय बनाउने सहयोगीहरूलाई, अमूल्य आफ्नो समय दिई आउनु हुनेहरूलाई, आउनुमा भयो, पाल्नुमा भयो, आउनुमा भयो, पाल्नुमा भयो, दुःख है बोकेर नि लै स्वागत गर्छौ पाहुनाहरूलाई दुई।
हात जोडेर स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर। बछौलीमा स्थापित यो स्कुल हाम्रो सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो। आउनुमा भयो पाल्नुमा भयो, आउनुमा भयो पाल्नुमा भयो, दुःख बोकेर निलाईलाई स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर। स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर। गुरु आमा गुरुबा सबलाई सम्मान गरौँ, अनुशासित विद्यार्थीको परिचय दिउँ। आउनुमा भयो पाल्नुमा भयो, आउनुमा भयो पाल्नुमा भयो, दुःख है बोकेर निलाईलाई स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर। स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर। विद्यालय पाठशाला ज्ञान सिक्ने ठाउँ, छोरा छोरी सबैलाई विद्यालय पठाऊ। आउनुमा भयो पाल्नुमा भयो, आउनुमा भयो पाल्नुमा भयो, दुःख है बोकेर निलाईलाई स्वागत गर्छौँ पाहुनाहरूलाई दुई हात जोडेर।
कार्यक्रम अगाडि बढाउने क्रममा मैले भर्खरै पाल्नुहुने भन्दा अघि नै अतिथि आसन ग्रहणको क्रममा मैले नाम उद्घोष गरिसकेको थिएँ। पुनः यहाँ आसन ग्रहणको लागि मैले जोड्न चाहेँ विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य लोकराज भुसालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य केशरी माया सुनारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। र अब आजका यो वार्षिक उत्सवको खास कार्यक्रम वर्षभरि बछौली माध्यमिक विद्यालयले के के गर्यो, बछौली माध्यमिक विद्यालयको शैक्षिक एवं आर्थिक प्रगति के कस्तो रहेको छ, छोटो संक्षेप रूपमा सम्पूर्ण अभिभावकहरूबीच प्रस्तुत गरिदिनु हुन म यसै विद्यालयका प्रधानाध्यापक शिवराम मरठाज्यूलाई विद्यालयको शैक्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुतिको लागि अगाडि आमन्त्रण गर्छु।
वार्षिक उत्सव समारोहको कार्यक्रम सञ्चालन गर्नुहुने यसै विद्यालयका सहायक विक्रम अधिकारीज्यू, 57औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका सभापति रत्ननगर नगरपालिका वडा 6 का वडाध्यक्ष एवं विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष बलराम दाहालज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख नारायण भनज्यू, विशिष्ट अतिथि नगर शिक्षा अधिकारी बद्रीनारायण शर्मा सर, व्यवस्थापन समितिका पूर्व अध्यक्ष लगायत सदस्यज्यूहरू, शिक्षा अभिभावक सङ्घका पूर्व अध्यक्ष एवं सदस्यज्यूहरू, विभिन्न प्रयोजनका लागि गठन गरिएका उपभोक्ता समितिका संयोजक लगायत सदस्यज्यूहरू, बागमारा जनगौरी मध्यवर्ती सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, क्षेत्रीय होटल सङ्घ रेवनका अध्यक्ष एवं सदस्य प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा कार्ड पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, कर्मचारी, शिक्षक कर्मचारी मित्रहरू, उपस्थित अभिभावकज्यूहरू र सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, विभिन्न आरोह अवरोह पार गर्दै हामी आज 57औं वार्षिकोत्सव मनाउन लागिरहेका छौँ। यस पुनित अवसरमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 रत्ननगर नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने बछौली माध्यमिक विद्यालय चितवन राष्ट्रिय निकुञ्जको अभिभावकहरूको अङ्ग्रेजीप्रतिको मोह बढ्दै जानु, हुँदा खाने गरेका बालबालिकाहरूको मात्र सरकारी विद्यालय बन्नु र नेपाल सरकारले तगड शिक्षक दरबन्दी व्यवस्था गरी विद्यार्थी सङ्ख्या आधारमा दरबन्दी कायम गर्नु जस्ता कार्यले राम्रो भौतिक संरचना भएका सामुदायिक विद्यालय रित्तिँदै गएका छन्। यस्तो वर्तमान अवस्थामा पनि असाध्यै सफलताहरू हासिल गर्नका लागि हामी हर तरहले प्रयासरत छौँ। पनि विद्यालयको आमन्त्रणलाई स्वीकार गरी यस गरिमामय समारोहमा पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै विद्यालयको समग्र पक्ष विकासमा यहाँहरूको सहयोग र साथ समर्थनको सदैव प्राप्त हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु। यस गरिमामय समारोहमा मेरो प्रतिवेदन सुनिदिनु भएकोमा आभार व्यक्त गर्दछु। साथै वार्षिकोत्सव सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थीहरूमा आभार व्यक्त गर्दछु।
वडाका वडाध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रो शिक्षा अधिकारीज्यू, त्यस्तै गरी प्रज्यू, व्यवस्थापन समितिका समादरणीय अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुने आदरणीय महानुभावहरू, जनप्रतिनिधि मित्रहरू, थोरै अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय गुरुबा गुरुआमाहरू, पत्रकार मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक गर्न चाहन्छु। जोस चलेको छैन, अभिभावकहरू कम हुनुहुन्छ। हामीले सोचेको शिक्षा धेरै टाढाको क्षितिजमा पुग्न खोजिरहेको अवस्था पनि हो, तर यो उपस्थितिले कतै कतै नमिठो लागिरहेछ। सम्भवतः सामुदायिक स्कुलप्रति हामी अभिभावकहरू सचेत छैनौँ, हामी उदासीन छौँ भन्ने लाग्यो मलाई। म अहिले हामी 10 दिवसको दीर्घमा धेरै जिम्मेवार साथीहरूसँग छलफल गर्दै थिएँ मैले। अब हामी नेपाल सरकार र हामी स्थानीय सरकार बिचको प्रादेशिक सरकारको एउटै मात्र अर्जुन दृष्टि छ, सामुदायिक स्कुललाई कसरी राम्रो बनाउने, कसरी गुणस्तर बनाउने भन्ने सवालमा हामी लागिरहेका छौँ। अघि हेड सरले धेरै कुराहरू यहाँ बिताउनु भएको छ, आर्थिक प्रतिवेदन पेश गर्नुभएको छ र आफ्ना कार्यक्रमहरू, भावी कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। अब शिक्षक चाहिँ साथीहरूलाई मात्रै कराइराख्नुभन्दा हामी जिम्मेवार जनप्रतिनिधि साथीहरू पनि छौँ, हामी अभिभावक पनि छौँ, व्यवस्थापन समिति पनि छ। सबैले हामी हाम्रो मुलुक अथवा हाम्रो समाज, हाम्रो स्कुल कहाँ लान्छौँ, कहाँ लाँदैछौँ भन्ने खालको एकपल्ट छलफल गर्नुपर्ने हो कि भन्ने लाग्यो। बाबु नानीहरू, please listen to me please. बाबु नानीहरूलाई मैले ध्यान आकर्षण गराएँ, म तपाईँहरूको बारेमा चिन्ता गर्दैछु। हामीले अब बाबु नानीहरूले एक दिन सबै आफ्ना बाबा मम्मीलाई ल्याउनु पर्ने भएको छ स्कुलमा। यो स्कुल राम्रो बनाउने कि नबनाउने? बनाउने, गुणस्तर शिक्षा लिने, अनि हजुरहरू होटल म्यानेजमेन्ट अनि डक्टर इन्जिनियर सबै पढ्ने होइन? अनि बाबा मम्मीलाई किन नल्याएको त, आफू मात्रै किन आएको त? के भयो? हाम्रो आज अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो वडाज्यू पनि हुनुहुन्छ, तपाईँ हामी सबैको अभिभावक पनि हुनुहुन्छ। हामी अर्को हप्तामा सबै अभिभावकसँग बस्छौँ, नत्र स्कुललाई चाहिँ बन्द गर्न पर्ने हो कि डाउन साइजमा ल्याउनु पर्ने हो कि के के हो गर्छौँ हामी चाहिँ। बाबाप्रति नै चासो छैन, स्कुलप्रति नै चासो छैन भने किन बेकारमा यत्रो खर्च गरेर चाहिँ भौतिक कुराहरू खडा गरिराख्नु, अनि किन आइसिटी भनेर कुराकानी गर्नु, कता कता लानु? हामी संस्थागत स्कुललाई पनि त्यत्तिकै माया गर्छौँ, तर हामीले सामुदायिक स्कुललाई विशेष पहल गर्नुपर्छ। राज्यको लगानी धेरै भएको छ, हामी गरिब र विपन्न वर्गका मानिसहरू पढ्ने गर्छौँ। यो मानेमा हामीले सामुदायिक स्कुलहरू बछौली मावि नमुना बन्नुपर्छ भन्ने लागेको छ। त्यसैले पनि हामीले यहाँ एप्रेन्टिससिप कोर्स हामी होटल म्यानेजमेन्टको 24 महिने र 3 वर्ष कोर्स सञ्चालन गरिरहेछौँ। अब 3 वर्ष कोर्स हामीले गत साल सञ्चालन गर्न सकेनौँ, कहीँ नभएको काम हामीले गरेका छौँ। नेपालभरि कहीँ होटल म्यानेजमेन्ट पाएको छैन, हामीले ल्याएका छौँ। हामी सबै तपाईँ हामी मिलेर लिएर आएको हो। अनि हाम्रा बाबु नानीहरू चाहिँ सकि नसकी ऋण खोजेर चाहिँ हामीले के नारायण पढाउनको निम्ति हामीले शिक्षा खोलेको हो र यहाँ सकि नसकी ऋण बोकेर बोर्डिङ पढाउन खोजेको हो र? सरल ढङ्गले हाम्रो स्कुलमा पढ्न सकौँ र यो स्कुललाई राम्रो गरौँ भन्ने हिसाबले नै हामीले लगानी गरिरहेको छौँ। यो मानेमा अभिभावकहरू चाहिँ साँच्चीकै चिन्तित हुनुहुन्न भनेदेखि अब मेरो भन्नु केही छैन। बिहान तपाईँको कार्यक्रम हेऱ्यौँ, आज डोनरहरू आउनु छ, आमा दिदीलाई खुसीको कुरा छ। हामीलाई गाइनोको हस्पिटल बन्दैछ फेरि पछाडिपट्टि। अहिले भर्खरै फोन आएको थियो, धेरै खचाखच भएर डक्टरले चाहिँ गर्न सक्नु भएन, मेरो साहब के गर्नुहुन्छ, म त्यहाँबाट पनि हस्पिटल पुग्नु छ त्यहाँ अहिले। अहिले त्यहीँबाट आएको, लाइन एक हुन सकेन, जाँच्न गाह्रो भयो भन्नुभएको छ। हामी आफैले डक्टरलाई हायर गरेका छौँ, नियुक्ति गरेर चाहिँ सुविधा दिन खोजेका छौँ। अहिले बाबाहरू दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई खुसी कुरासँग जोडेर भाग्य त वडा पनि सुनाउनु होला। शिक्षाको मात्र कुरा नगरेको स्वास्थ्यको क्षेत्रमा जो हामी घुम्ती उपचार त गर्दैछौँ, तर अब विपन्न वर्गका बाबाहरूलाई जो ज्येष्ठ नागरिक हुन्छ उहाँहरूलाई कहीँ अशक्तता भयो, उहाँका छोराछोरीले हेरेन भने त हामी छोराछोरी छँदैछौँ। त्यो मानेमा हामीले यो रत्न यहाँ कुनै यही गाउँमा कतै अप्ठ्यारो पऱ्यो भने हामीले निःशुल्क चाहिँ हाम्रो एम्बुलेन्स छ, हामी हस्पिटल लगेर उपचार गराउँछौँ। दिदीबहिनीहरूलाई डेलिभरी हुने अवस्थामा गाह्रो पऱ्यो भने हामी हाम्रो एम्बुलेन्सद्वारा हस्पिटल लान्छौँ र त्यहाँ उपचार गराउँछौँ। बालबच्चालाई राम्रोसँग सुरक्षित ढङ्गले अवतरण गर्ने कार्यक्रम हामी गरिरहेका छौँ। हामी सोच्दैछौँ, हाम्रो एम भनेको शिक्षा र स्वास्थ्यलाई सबभन्दा बढी अगाडि बढाउने कुरा हो। अरू भने त बाटोघाटो त जो आउँछ बन्दै गर्छ, त्यो भत्काउँदै गर्छ, जल्दै गर्छ। तर यो बालबालिकाको यो बिग्रियो भने त्यसको जवाबदेही को हुने? म पनि हुने कि नहुने? नगर प्रमुख, वडाध्यक्ष साथीहरू, यी बच्चाहरू चाहिँ सधैँभरि खाडी मुलुक पठाउने कि यो देशको समृद्धिको बाटोमा यो धरतीमा चाहिँ यी लङ्गराहरू खियाउने, यो सृजनशील दिमाग खुवाउने, त्यसको जवाब त हामीले दिनु पऱ्यो। हामी 5 वर्षका निम्ति आएका छौँ, केही गर्नुपर्छ भन्ने मानसिकता हाम्रो बिचमा छ। त्यसैले हामी यो बारेमा चिन्ता गरिरहेको छौँ। त्यसमा धेरै कुरा गरिरहेको छैन। अब अहिले अध्यक्षज्यूलाई भनेको छु, हाम्रो शिक्षा अधिकारीज्यूलाई भनेको छु, उहाँ उपसचिव लेभलको मानिस हुनुहुन्छ, शिक्षाको बारेमा असाध्यै ज्ञाता पनि हुनुहुन्छ र उहाँहरूसँग समन्वय गरौँ। मैले उहाँलाई भनेको छु, कहीँ मेरो वडामा आज बन्द भयो, मेरो वडाको स्कुल बन्द हुन आँट्यो, यो कुरासँग कुनै मायना राख्दैनौँ। हामी एकदम निर्भर जान्छौँ, बायस चाहिँ गर्दैनौँ, काखा र पाखा चाहिँ गर्दैनौँ, लजिकली त्यो कुरा गर्छौँ। र अहिले हामीसँग त्यहाँ पार्वती राप्रापी छ, तरोलीको छ। हामी यो स्कुललाई चाहिँ हामीले 3 वर्ष कोर्सको होटल म्यानेजमेन्ट पढाउँदाखेरि एउटालाई चाहिँ हामी दुईवटा स्कुललाई, एउटालाई चाहिँ के अरे होस्टेलको रूपमा र अर्कोलाई क्लासको रूपमा लाने पनि सोचिरहेका छौँ। यो बारे पनि हजुरहरूले सोध्नु पर्ला। त्यसैले धेरै पैसा तिरेर महँगो स्कुल पढाउँदैमा सबै कुरा ज्ञानी हुन्छ भन्ने थाहा छैन, हुँदैन। सामुदायिक स्कुलमा पनि राम्रो रिजल्ट आएको गर्छ। त्यसैले हामी सबै लाग्यौँ भने मलाई लाग्छ बछौली मावि त्यो आफैमा नमुना बन्नेछ। तपाईँ हाम्रो अथक प्रयासले गत साल पनि म आएको थिएँ, भर्खर मात्र यो 57 वर्ष पुगेको छ, तर ह्याप्पी बर्थडे मनाएको चाहिँ 2 वर्ष पुगेको छ जस्तो लाग्छ मलाई, होइन? यसले बर्थ विस गर्दाखेरि चाहिँ बाबु नानीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले पक्कै पनि आउने शुक्रबार, योभन्दा अर्को शुक्रबार अध्यक्षले पक्कै के गर्नुहुन्छ, हामी अभिभावकसँग छलफल गर्नेछौँ कि यो स्कुलको बारेमा चिन्ता गर्नेछौँ। साना बालबालिकादेखि जो हामी शिशु कक्षा पढ्छौँ र त्यसपछि हामीले होटल म्यानेजमेन्टको तेस्रो वर्षसम्म पढ्नका निम्ति हाम्रा के के कार्यक्रम हुन सक्छन् त्यो बारेमा छलफल गर्छौँ।
अनि बछौली स्कुलको भन्नुपर्दा अब मेरो पनि छोराछोरी सबै नै धेरै नपढे पनि थोरै थोरै यहीँबाट नै अब अलिअलि शिक्षा दिएर लिएर गयो, राम्रै प्रगति भयो। अहिले पनि मैले जति पनि टोरो बच्चाहरू पनि पालेको छ, मेरो यो बच्चाहरू पनि यहीँ छ। नराम्रो नतिजा भनेको यहाँबाट हामीले पाएको छैनौँ, सबै राम्रो छन्। सर मिसहरूले पनि कडा त गरेको छ, आफ्नै लागि हो, त्यो बुझ्नु पऱ्यो। सरसफाइ गर्ने, ड्रेस लाउने, यस्तो त्यस्तो होमवर्क गर्ने, स्कुलको बच्चालाई मात्रै होमवर्क गर्ने होइन, बोर्डिङकोलाई मात्रै गर्ने होइन, स्कुलको लागि पनि बिहानै बेलुका हामीले अब जति पनि म नजाने पनि म बिचमा बसेर होमवर्क गर्नुपर्छ है भनेपछि त्यही तरिकाले बच्चाहरू अब अलिअलि गर्दैछ, त्यति नराम्रो त छैन। मेरो नि बच्चाहरू यहाँ छ, 4, 9, 10 जनामा 4-5 जना बच्चा यहीँ छ। त्यस्तै हो, सबैले नै हामीले अभिभावकले ध्यान दिएर बिचबिचमा अब हामी नै आउनु पाउँदैनौँ, हाम्रै गल्ती छन्। बिचबिचमा आएर हाम्रो बच्चाहरू के कस्तो छ, कतिको पढेको छ, के छ भनेर सर म्याडमसँग हामी आएर दोहोरो कुरा गरेर गर्नु पायो भने धेरै राम्रो हो। उहाँहरूलाई नै हौसला हुन्थ्यो, हामीलाई नै हौसला हुन्थ्यो। त्यो हामीले अलिक गर्नु जानिरहेको छैन, त्यो चाहिँ सबै हामीले सबैले नै गर्नुपर्दछ।
एउटा नृत्य हेर्छौँ। रेड हाउसका भाइ बहिनीहरूलाई हामी नेपाली हाम्रो नेपाल गीतमा छिटोभन्दा छिटो अगाडि आएर आफ्नो प्रस्तुति गर्नका लागि मैले अगाडि निम्त्याउँछु।
परिपूर्ण भएको छ। कुनै पनि घर परिपूर्ण भइसके त्यसमा बस्ने जनसङ्ख्याको चाहिँ अथवा परिवारको खाँचो हुन्छ भने जस्तै यो विद्यालयका विद्यार्थीको खाँचो छ। त्यसमा विभिन्न किसिमका विभिन्न कोणका चाहिँ शिक्षकका अध्ययनका पाटाहरू छन्। त्यो पाटाहरूमा अध्ययन गर्नको निमित्त हाम्रा विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूले यस विद्यालयमा ल्याएर भर्ना गरिदिनु भयो भने यो विद्यालयबाट शिक्षा हासिल हुनेछ र भाइ बहिनीहरूले भविष्यमा आफ्नो जीवन उज्जवल बनाउन पाउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। मलाई लाग्छ विद्यालयका केही कमी कमजोरीहरू पनि हुन सक्छन्। ती कमी कमजोरीहरू कहीँ छन् भने अभिभावकहरूले सम्बन्धित विद्यालयको प्रशासनमा हाम्रो प्रधान अध्यापकज्यू हुनुहुन्छ शिवराम सर, लागेका कुराहरू कतिपय कुराहरू चित्त नबुझेको पनि हुनसक्छ। यहाँनिर यो कमजोरी भएको छ, यसलाई सुधार गर्नु पर्यो भनेर आफ्ना सुझाव पनि आएर दिनुभयो भने कमसेकम भएका कमी कमजोरीहरू रहेछन् भने पनि उहाँहरूले सुधार्ने अवसर पाउनुहुनेछ। मलाई लाग्छ जीवनमा सबैले राम्रो भनिदियो भने त्यो राम्रो हुँदैन। कहिलेकाहीँ त्यसको आलोचना भयो भने भएका गल्तीहरूलाई सुधार्ने अवसर पाउने भएको हुनाले त्यो आलोचना पनि एकदम कस्तो हुन्छ भन्दा अमृत बराबर हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले हालसालै मात्रै हाम्रा म्याडमहरू प्रत्येक घर घरमा विद्यार्थीहरूको आह्वानको लागि हिँडिरहनु भएको थियो। मैले 4जना म्याडमहरूलाई देखेँ। उहाँहरूको पछि सम्बन्धित विद्यालयको व्यवस्थापन समिति या परिचित टिचरहरू उहाँहरूसँग हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने यो किन यस्तो भइरहेको छ, तपाईँहरूलाई अप्ठ्यारो होला, कमसेकम सहयोगी साथीहरू त चाहियो नि भनेर भन्दा उहाँहरूले हामी यस्तै भयौँ, खै आइदिनु भएन भनेर गुनासो गर्नुभएको थियो। यस्ता कुराहरूमा पनि कमसेकम प्रशासनले ध्यान दियोस्।
पछि बिग्रिन पनि सक्छ। यहाँ तपाईँको आँखा अगाडि हामीहरूले तपाईँहरूको बच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिन्छौँ भनेर अब मार्केटिङ गर्न पर्यो। यो उखान पनि छ, बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै गरेर अब बोर्डिङहरूले जस्तो गरेको मार्केटिङ हामीले गर्न पर्यो। उनीहरू पैसा लिएर पढाउँछन्, हामी पैसा नलिकन पढाउँछौँ। अनि बोर्डिङको जस्तै पढाइ पनि हामी दिन्छौँ। जस्तो अहिले हाम्रो स्कुल, यो स्कुलमा अङ्ग्रेजी कक्षा सञ्चालन भइसकेको छ भने बोर्डिङमा पनि त्यही हुने हो। त्यस कारणले अब हामी यो किसिमबाट मार्केटिङ गर्न सकियो भने यहाँबाट झन्डै 30-40वटा बसमा हरेक दिन विद्यार्थीहरू टाढीका बोर्डिङहरूमा पढ्न गइरहेका छन्, जहाँ हाम्रो यो बछौली माध्यमिक विद्यालय जतिको भौतिक संरचना छैन। तैपनि उनीहरूले तानिरहेछन्, किनकि उनीहरूले प्रचार प्रसार धेरै गरेका छन्, हामीले गर्न सकेनौँ। त्यस कारणले अभिभावकज्यूहरूले पनि सबैले यो कुरो आफ्नो गाउँ घर छोल टोल छर छिमेकमा यहाँले के भनिदिनु पर्यो भने बछौली माध्यमिक विद्यालयको पढाइ अहिले साह्रै राम्रो छ, अनि यो एसईई परीक्षामा पनि राम्रो पर्सेन्टेज ल्याएर धेरै विद्यार्थीहरू पास भएका छन्। त्यसैले अब हामीले बोर्डिङतिर होइन स्कुलतिरै पढाउनुपर्छ भनेर यहाँहरू सबैले गाउँघरमा भनेर यो सन्देश पुर्याइदिन पर्यो, जसले गर्दा उहाँहरूका विद्यार्थीहरू यहाँ आउनेछन् र यहाँ पढ्नेछन्, निःशुल्क रूपमा पढ्नेछन्। न साइकल चाहियो, न बस चढ्नु पर्यो, न टिफिन लिएर जानु पर्यो, केही पनि नगरिकन यहाँ आरामसँग पढ्न पाइन्छ। अनि पैसा खर्च पनि हुँदैन, अभिभावकहरूलाई व्यवहार पनि पर्दैन। यो किसिमको सन्देश पुर्याइदिन हुन म सम्पूर्ण भाइ बहिनीहरू, अभिभावकजीहरू, शिक्षकहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरू सबैलाई म हार्दिक अनुरोध गर्छु, जसले गर्दा आगामी यो फेरि 98 वार्षिक साधारण सभा बनाउने बेलामा अहिले 470 विद्यार्थी छ भने हामी त्यो बेला 700 विद्यार्थी भए भनेर हामीले सुन्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यस्तै गरी यो 57 वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मलाई अलि हतार पनि भएको हुनाले चाँडै बोल्ने अनुमति मागेँ, त्यसमा यहाँहरूले अन्यथा नलिदिनु हुन अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय विद्यालय।
खगेन्द्र अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अगाडि निम्त्याउँछु।
व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा स्वीकार्नुहोस्। नमस्कार। साँच्चै नै आज बछौली स्कुलको 57औं वार्षिक उत्सव मनाइरहँदा अलि अगाडि हामी उपस्थित हुँदाखेरि अलि खल्लो महसुस भइरहेको थियो। बिस्तारै अभिभावकजीहरू पनि आउने क्रम जारी छ र धेरै कुरा हाम्रा आजका प्रमुख अतिथि आदरणीय यस रत्ननगर नगरपालिकाका मेयरज्यूले प्रश्न पारेर जानु भइसकेको छ। तैपनि म विशेषतः यस विद्यालयले जुन सामुदायिक विद्यालयतर्फको चाहिँ पहिलो विद्यालयको रूपमा रहेर जुन होटल म्यानेजमेन्टको चाहिँ एउटा पठन पाठन हुने थलोको रूपमा चाहिँ यसमा समावेश गर्यो। साँच्चीकै यो तपाईँ अभिभावकज्यूहरू र यहाँ रहेका होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू तथा यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो ठुलो कुरा हो। र म यो अवसरमा जसले यो कार्यक्रम लिएर आउनुको लागि यहाँ सहयोग पुर्याउनु भयो, आफ्नो समय खर्चिनु भयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र साँच्चीकै म अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँ उत्पादन हुने जनशक्तिहरू जो होटल म्यानेजमेन्ट पढेर चाहिँ आफ्नो चाहिँ कोर्स कम्प्लिट गरिसक्नुहुन्छ, उहाँहरूको लागि रोजगारको लागि अन्त भौतारिरहनु पर्दैन। यहाँ रहेका 110-15वटा होटेल र यहाँ रहेका रेस्टुरेन्टहरूले उनीहरूको लागि चाहिँ रोजगारी दिने म विश्वास दिलाउन चाहन्छु।
हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी, घाँस दाउरा मेला मातै डल्ला भरी भरी। हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी, बर्स्यो माया हट्यो बादल, ढिलढिल बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, ढिलढिल बज्यो दिलमै मादल।
भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र 6 नम्बर वडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। हो, साँच्चै नै आज एउटा विद्यार्थी भाइ बहिनीहरूको यो एकदमै खुसीको दिन, हर्षितको दिन। आज वार्षिक उत्सव मनाउनु भनेको बच्चाहरूलाई एक महिनादेखि नै अति खुसियाली मनाउँदै आइराखेको हुन्छ। हाम्रो स्कुलले त वार्षिक उत्सव मनाउने हो, यसपालि हामी यो यो गर्छौँ है भन्ने उनीहरूलाई धेरै उत्साह जागेको हुन्छ। त्यस कारणले मलाई साँच्चै नै आज मेरो पालो त आउने थिएन होला यहाँ बोल्नलाई, मैले नै उद्घोषक साहबलाई मेरो पनि थोरै पालो आउँछ कि मैले पनि बोल्नु पर्यो भनेर म आफैले रिक्वेस्ट गरेँ। किनभने हो, विद्यार्थी बालबच्चाको लागि सबभन्दा ठुलो भूमिका आमाको हुन्छ। बाबा भनेको त कमाउनु जानु पर्यो, बुवा आमा नै उपस्थिति भएर त बच्चालाई कसले खाना दिने, कसले लाउन दिने, होइन र? त्यस कारणले।
छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया।
निवर्तमान अध्यक्ष भएर बोल्दै गर्दा मलाई एउटा गर्वको साथ मलाई एउटा कुरो यो माझमा तपाईँ भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनी आमा बुवा लगायत अभिभावकको बिचमा मलाई गर्वका साथ अहिले चाहिँ भन्न मन लागिरहेको छ र खुसी लागेको के छ भने हाम्रो विद्यालयप्रति यो समुदाय, नेपाल सरकारका हरेक निकायहरू र यस विद्यालयप्रति गरिरहेको आकर्षणलाई थोरै भए सकारात्मक रूपमा सन्देशहरू आएको छ। त्यसकारण यो समुदाय व्यवस्थापन समितिमा को रहन्छ को रहँदैन, म राजनीतिक दलका साथीहरू, अभिभावकजीहरू र हामी सामाजिक कार्यकर्ता हौँ भन्ने राजनीतिक दलका अगुवाहरूलाई म यहीँ मञ्चबाट अनुरोध गर्छु, विद्यालय सरस्वतीको मन्दिर सरस्वतीकै मन्दिरको रूपमा रूपान्तरण हुने गरी हामी सबैले सहयोगको भावना राखौँ। यो सन्देशलाई हामीले नेपालकै नमुना र पहिलो सामुदायिक विद्यालयले जुन बन्न सफल भएको छ, जुन शिक्षा चाहिँ हामीले होटल म्यानेजमेन्ट सञ्चालन गर्नलाई तपाईँहरूले विगत लामो समयदेखि विद्यालयप्रतिको माया मोह अनि सद्भाव र सहयोग जुटाएर गत वर्ष हामीले एउटा ठुलो भव्य कार्यक्रम गरेर ठुलो धनराशि जम्मा गरेका छौँ। त्यो धनराशिले हामीलाई सिरमनी हुँदै धेरै क्षेत्र र सरकारका निकायहरूलाई आकर्षण गर्ने सफलता प्राप्त भएको छ। त्यो विद्यालयलाई र त्यो सहयोग, त्यो धन्यवादको पात्र जो जसले यहाँ सद्भाव राखेर सहभागिता जनाउनु भयो, आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा यो विद्यालयको गुणस्तर वृद्धिदेखि लिएर विद्यालयको उन्नतिमा तपाईँहरू सबै हाम्रो समुदायको योगदान रहेको छ।
र रत्नगरले हेर्ने क्रममा जतिसुकै भने पनि यसका सम्भावनाहरू धेरै छन्, यसले केही गर्न सक्छ भन्ने बुझाइ रत्ननगर नगरपालिकासँग छ। त्यो त्यति गराइरहनेमा यहाँका आदरणीय वडाध्यक्षज्यू र निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको अहम भूमिका छ भने प्रधान अध्यापकज्यू र सहायक प्रधान अध्यापक लगायत गुरुवर्गहरूको विशेष योगदान रहेको कुरालाई मैले स्मरण गराउन मात्र चाहन्छु। केही कुराहरू छन् कोटिएका, जे कुराहरूको उठान भएको छ त्यो कुरालाई सहज रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। साना कुराले छुने गर्छ। लाग्छ मेयर साहबले भनेको एउटा कुरा उठाइरहँदा मलाई छोएको छ, एउटा यो नमुनाको थलो यो साँच्चै सम्भावना भएको विद्यालय हो भनिरहँदा शौचालयका कुरा गर्दा नाक थुन्नुपर्ने अवस्था छ। मैले एउटा यहाँनिर अलिकति मात्र जोड्न चाहेँ, अब हो भने म प्रत्येक दिन आउँछु, मैले बाल्टीको पानी खन्याउँछु, मैले सुरु गर्छु, होइन भने आदरणीय हेड सरलाई मैले अनुरोध गर्छु पहिलो बाल्टीबाट पानी खन्याउने काम हेड सरले सुरु गर्नुहोस्। कुन चाहिँ सरले पानी खन्याउनु हुँदो रहेछ र कुन विद्यार्थीले खनाउँछ। यसर्थ राम्रा कामका सुरुवात गर्दा विधि बसाल्दा कहिले कहिले ठुलै मान्छेले सुरु गर्नुपर्छ। अघि भर्खर म गएको थिएँ, वास्तवमा शौचालयको अवस्थामा बछेलीकोहरू सुगन्धहरू छरिरहँदा त्यहाँ दुर्गन्ध भइरहेको छ। मैले त्यति मात्रै जोड्न चाहेँ।
अबिर प्रथम रिता टमाटा, रिता टमाटा प्रथम। यसै गरी बेलुन फुटाएका भाइ बहिनीलाई तयार रहन सम्पूर्ण प्रथम र द्वितीय। प्रथम स्थान प्रेम चौधरी। मेच घुमाई द्वितीय स्थान शिव चौधरी र प्रथम स्थान आरती सापकोटा। मेच घुमाई आरती सापकोटा प्रथम र शिव चौधरी द्वितीय। गणेश श्रेष्ठ। यसै गरी गणित दौड कक्षा 5बाट द्वितीय इन्कास महतो, प्रथम बसन्त भुसाल कक्षा 5। द्वितीय इन्कास महतो र प्रथम बसन्त भुसाल। द्वितीय सरस सिंह भण्डारी। छात्रा द्वितीय मेलिना तामाङ र प्रथम हिरामाया बल प्रथम स्थान। यसै गरी 200 मिटरका छात्र छात्राहरूको म नाम उद्घोष गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो लाइनमा आउनको लागि पनि पुनः मैले आग्रह गरेँ। द्वितीय स्थान रोशन परियार। यसै गरी 200 मिटर छात्र द्वितीय सिमसन चौधरी, प्रथम सन्दीप महतो। सिमसन चौधरी द्वितीय स्थान र प्रथम स्थान विदुर रेग्मी। विदुर रेग्मी। छात्रातर्फ 400 मिटर द्वितीय स्थान मेलिना तामाङ, प्रथम स्थान सुसन चौधरी, द्वितीय स्थान मेलिना तामाङ। 6-8 का छात्राहरू म नाम उच्चारण गर्न गइरहेको छु, छिटोभन्दा छिटो आउने। सुसन चौधरी, करिश्मा चेपाङ, विनिता राउत, सलिना लामिछाने, सुदिचा महतो, सृष्टि महतो, रिचा नेपाली। हामीले कपर्दी 6-8 को एउटा समूह र कक्षा 9-10 को अर्को समूह, दुई समूहमा खेल आयोजना गरेका थियौँ। जेसिस चौधरी, सिमसन महतो र विजय महतो। कक्षा 6-8 को कपर्दीमा प्रथम स्थान हासिल गर्ने भाइहरूलाई छिटोभन्दा छिटो अगाडि म बोलाउँछु। करण चौधरी, सुजल विक, सन्दीप महतो, निशान पुलामी, जेसिस चौधरी, सिमसन महतो र विजय महतो। ग्रुपमा छिटोभन्दा छिटो एउटै ग्रुप। यसै गरी कक्षा 9-10 को पनि छात्र ग्रुप र छात्रा ग्रुप तयार रहनको लागि मैले निवेदन गरेँ। कक्षा 9-10 को छात्र छात्रा छिटोभन्दा छिटो लाइनमा। कपर्दी छात्र विजय मगर, दिपेश गुरुङ, सुशील थनेत, राकेश महतो, विदुर रेग्मी, तेन्जिङ स्याङ्बो, अभिषेक श्रेष्ठ र आशिष चौधरी। प्रथम।
अनुहार देखाउँछ, अनुहार।
छात्रा 9-10 कपर्दी प्रथम स्थान हासिल गर्ने छात्रालाई पनि छिटोभन्दा छिटो लाइनमा रहनको लागि मैले आग्रह गरेँ।
गोल्ड मेडल पायो भाइले।
छात्रा कपर्दीतर्फ प्रथम स्थान हासिल गर्ने मेनुका महतो, सुषमा सुनार, हिरामाया बल, सरस्वती गुरुङ, अस्मिता चौधरी, मेलिना तामाङ र पूजा विक। यो कपर्दी छात्र समूहले रत्ननगर नगरपालिका स्तरीय कपर्दी प्रतियोगितामा नगर स्तरीय प्रथम स्थान हासिल गरेर गोल्ड मेडल ल्याउन सफल भएको थियो। त्यो पनि म सम्पूर्ण अभिभावकज्यूहरूलाई यहाँ अवगत गराउन चाहन्छु। नगर स्तरीय प्रथम थियौँ, 5 कक्षाभन्दा तल मात्र। स्लो साइकल रेसमा द्वितीय स्थान जानम राउत र प्रथम स्थान विवश महतो। प्रथम विवश महतो, द्वितीय जानम राउत। यसै गरी हामीले प्रथम स्थान हासिल गरे प्रियङ्का महतो र गरिमा चौधरी। यसै गरी कक्षा 8-10बाट द्वितीय स्थान सुषमा सुनवार र स्वेच्छा भूषण, प्रथम स्थान पूजा विक र पूर्णिमा थापा। द्वितीय स्थान सुषमा सुनवार र स्वेच्छा भूषण। द्वितीय स्थान हस्तबहादुर विक र सुजल विक। यही सुजल विक द्वितीय स्थानको पुरस्कार ग्रहण गर्दै रोहित चौधरी र पूर्ण सापकोटा। सुजन चौधरी, प्रवेश पाण्डे, निश्चल पाण्डे, निश्चल पाण्डे, आदित्य खत्री, प्रवेश पाण्डे।
नानीहरूले पनि सुन्नु, प्रत्येक नानीहरूले आफ्नो गार्जेन, चाहे बुवा, चाहे आमा, चाहे आफूभन्दा अलि ठुलो दाई अथवा दिदी, प्रत्येक गार्जेन लिएर 16 गते शुक्रबार 10 बजे यहाँ उपस्थित हुनको लागि म साना साना भाइ बहिनीहरूलाई म आग्रह गर्दछु।
यदि कुनै पनि भाइ बहिनीहरूले आफ्ना गार्जेन लिएर आफ्नो विद्यालयमा उपस्थित हुनु भएन भने आगामी वर्षहरूमा, जस्तै यो वर्ष यी भाइ बहिनीहरूले लाउनु भएको ट्राउजरहरू छ नि, यसै त्यही वडा कार्यालयले दिएको हो, त्यो म रोकिदिन्छु। त्यसको लागि भने पनि तपाईँहरूले साना साना भाइ बहिनीहरूले आफ्ना अभिभावक बोकेर 16 गते शुक्रबार 10 बजे यहाँ आउनु पर्ने अनिवार्य। गएर नानी बाबुहरूले भन्नुहोस्, गएर भन्ने हुन्छ तपाईँ आज हाम्रो स्कुल अनिवार्य रूपमा उपस्थित हुनुपर्छ, त्यो भनेर 16 गते लिएर आउन नानी बाबुहरूलाई म आग्रह गर्छु। त्यस्तै कतिपय अभिभावकज्यूहरू यहाँ हुनुहुन्छ, हो अघि नै कुरा आइसक्यो। हामीले मात्र यति सोचेर पुग्दैन कि 9:30 बजे घरमा खाना खुवाएर मेरो बच्चा बचौली माविमा पढ्न पठाएको छु, मेरो बच्चा 4:30 बजे आइपुग्छ, 4:30 बजे म उसलाई खाजा खुवाउनलाई म तयार भएर बस्छु भनेर यहाँहरूले जुन सोच्नुहुन्छ त्यो भनेको यहाँहरूले बच्चाको भविष्यप्रति खेलवाड गरेको कुरो हो। यहाँले बच्चाको भविष्यको बारेमा सोच्नु भएको छैन होला। मेरो बुवा आमाले घाँस काट्नुहुन्थ्यो, हलो जोत्नुहुन्थ्यो, मेरो बुवा आमाले मलाई पनि त्यस्तै घाँस काटेर हलो बनाउने, हलो जोत्ने बनाउन खोज्नु भएको थियो होला। त्यतिखेर यहाँहरूले पनि कतै त्यही त गर्न खोज्नु भएको होइन। हामीले त घाँस दाउरा गरेर हाम्रो अहिले 70 वर्ष भयो, 72 वर्ष भयो, तर हाम्रो छोराहरूले पनि भोलि यही गरून् भनेर यहाँहरूले कतै त्यो सोच्नु भएको छैन। त्यो कदापि नसोच्नुहोस्। यदि त्यस्तै सोच्नुहुन्छ भने हामीले गत वर्ष महायज्ञ लगाएर यस पछ्यौली माविलाई एउटा प्राविधिक शिक्षा, एउटा राम्रो किसिमको शिक्षा दिने उद्देश्यले जुन हामीले महायज्ञ लगायौँ, हामीले लगाएको महायज्ञ र चन्दादाताहरूले दिनुभएको चन्दा दान त्यो बेकारमा खेरमा जानेछ। त्यसलाई नसोच्नुहोस्, किनकि हामीले त्यतिखेर पनि उद्घोष गरिसकेका थियौँ कि हामीले लगाएको महायज्ञबाट यस पछ्यौली माविमा प्राविधिक शिक्षा सञ्चालन गरेर र अर्को कक्षा 1 देखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमबाट शिक्षा सञ्चालन गर्ने हाम्रो उद्देश्य थियो। हामी त जे होस् हामी 6 कक्षासम्म त अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्दै आएका छौँ। हाम्रो प्राविधिक शिक्षा पनि सञ्चालन भएको छ। अघि नै सरहरूले भनिसक्नुभयो कि नेपाल अधिराज्यको पहिला एउटा मात्र सामुदायिक विद्यालय हो, त्यो हो पछ्यौली मावि, जसले होटल म्यानेजमेन्टको लागि जुन पाइसकेको छ। स्याहार केन्द्रहरू छन्, जो कि दुईटा आमाहरू तपाईँले यहीँ देखिरहेको थियो, म भाउजू भन्छु, उहाँहरू आमा भएर जुन कि स्याहार केन्द्रमा रहेर आफ्ना छोराछोरी नानी बाबुहरूलाई जस्तै माया गरेर ती बच्चाहरूको लागि आफू दिन रात अगाडि खटेर माया गरेर जुन राख्नु भएको छ, उहाँ आमाहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने यहाँहरूको इच्छा आकाङ्क्षा के छ, ती बच्चाहरूलाई नपुग के छ, त्यो पनि वडा कार्यालयमा आएर यहाँहरूले भनिदिनु भयो भने त्यस बाल स्याहार केन्द्रमा रहेका बाबु नानीहरूको लागि पनि वडा कार्यालयले केही दिने अवसर त पाउँथ्यो भन्ने मैले विश्वास लिएको छु। र भाउजूहरू र बुहारी म यी नानीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको जुन आशा छ यो वडा कार्यालयले गर्दै हुन्थ्यो भन्ने जुन जिज्ञासा छ त्यो लिएर वडा कार्यालय आउनको लागि म अनुरोध पनि गर्दछु। अघि नै पनि मैले भनिसकेँ, भाषण मात्रै गरेर केही हुने, भोट खानेले मात्रै भाषण गर्ने हो। हामी शिक्षा स्वास्थ्य र खेलका प्रेमीहरूले शिक्षा स्वास्थ्य र खेलमै नै अगाडि बढ्ने हो। त्यसैले गर्दा यो 57औं वार्षिक उत्सव मनाउँदै गर्ने क्रममा म यस विद्यालयको स्थापना कालदेखि आजका दिनसम्म जुन रहनुभएका स्वर्गीय छन्नुराम चौधरी जो संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। जस्तै स्वर्गीय इमराज चौधरी हुनुहुन्छ, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र भर्खरै निवर्तमान हुनुभएका हाम्रो राममणि भाइलाई पनि स्मरण गर्न चाहन्छु, हरिभक्त घिमिरेज्यूलाई पनि स्मरण गर्न चाहन्छु र बाबुराम महतोज्यूलाई पनि स्मरण गर्न चाहन्छु। अघि नै राममणि भाइले भन्नुभएको थियो यहाँ राजनीतिक आभास आउन सक्छ, तर म स्पष्ट भएर के भन्छु भने म रहुन्जेल रत्नगर नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष रहेसम्म म शिक्षामा राजनीति हुन दिन्न। यदि कोही राजनीति गर्न आउनुहुन्छ भने म ठाउँ छोडिदिन्छु, मेरो ठाउँमा गएर राजनीति गर्नुहोस्, जनताको अगाडि राजनीति गर्नुहोस्, जनतासँग भोट माग्नुहोस्। विद्यार्थीसँग भोट मागेर केही हुनेवाला छैन। विद्यार्थी भनेको भविष्यका कर्णधार हुन्। विद्यार्थीले पढ्न पाउनुपर्ने उनीहरूको सुनिश्चित हक चाहिँ, हक अधिकार चाहिँ विद्यार्थीलाई नै छोडिदिनुपर्छ भनेर म सम्पूर्ण यस क्षेत्रका हाम्रा पार्टीका प्रतिनिधिहरू, पार्टीप्रति म आग्रह गर्छु, स्कुलमा राजनीति नगरिदिनुहोस्, स्वास्थ्यमा राजनीति नगरिदिनुहोस्। राजनीति गर्नुहुन्छ भने स्वतन्त्र पार्टीको झन्डा बोकेर स्वास्थ्य र शिक्षाको घेराभन्दा बाहिर गएर राजनीति गरिदिनको लागि म अनुरोध गर्छु। र यो 57औं वार्षिक उत्सव मनाउँदै गर्दा विगत पूर्व हाम्रा यस व्यवस्थापन समितिका अध्यक्षको देहावसान हिजो मात्र भएको छ। उहाँको देहावसान प्रति पनि म हार्दिक श्रद्धाञ्जली दिँदै
गर्नुभएको हाम्रा स्वर्गीय इन्द्र चौधरीप्रति म पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको बारेमा सानो हामीले फ्ल्यास फिल्ममा तयार पारेको श्रद्धाञ्जली म पढेर सुनाउन अनुमति चाहँदछु।
व्यक्तित्वहरूलाई अनुरोध गर्छु।
हाम्रा आदरणीय मेयर साहब नारायण वन, हाम्रा निवर्तमान व्यवस्थापन समितिका अध्यक्ष राममणि खनाल, हाम्रा समाजसेवी गोपी कृष्ण श्रेष्ठ र हेड सरको जुन then छ यस प्राविधिक शिक्षा ल्याउनको लागि, अब प्राविधिक शिक्षा आएसँगै मलाई लाग्छ हाम्रो यहाँ रहेका शिक्षकहरूले पनि त्यत्तिकै खट्नुहुनेछ भन्ने विश्वास लिएको छु। पृथ्वीनारायण शाहले भनेका थिए, मेरा साना दुःखले आर्जेको मुलुक होइन। यी व्यक्तिहरूले साना दुःख गरेका छैनन् प्राविधिक शिक्षा ल्याउनको लागि। त्यसैले गर्दा शिक्षालाई शिक्षाको गुणस्तर दिएर अगाडि बढ्नुहुने अपेक्षाका साथ आज यस 57औं वार्षिक उत्सव तथा अभिभावक भेला दिवसको समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।